पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2, त्यसै गरी सेन्टी भाइरस। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुँदैछ भने सेन्टी भाइरस फिल्म फागुन 9 गते देशभर रिलिज हुनुभएको छ। यी दुइटै फिल्मको हाल पहिलो गीत सार्वजनिक भइसकेको छ। सेन्टी भाइरस फिल्मको पहिलो गीत सार्वजनिक भएको 4 घन्टा बितिसकेको छ भने म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत सार्वजनिक भएको 1 हप्ता बितिसकेको छ। यी दुईटा फिल्मको पहिलो गीतले युट्युबमा कतिको रेकर्ड राख्न सफल भयो, त्यसै गरी कतिको भ्युजहरू प्राप्त गर्न सफल भयो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मबाट। यो फिल्म फागुन 9 गते देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सेन्टी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, सीताराम कटेल, कुञ्जना घिमिरे, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म फुल कमेडीमा आधारित रहनेछ। यो फिल्मको पहिलो गीत फनफनी बोलको गीत आज दिउँसो सार्वजनिक भइसकेको छ। यो गीत युट्युबमा सार्वजनिक भएको 4 घन्टा बितिसकेको छ। 4 घन्टा बितिसक्दाखेरि सेन्टी भाइरस फिल्मको पहिलो गीतले युट्युबमा 1.5 लाखको हाराहारीमा भ्युज प्राप्त गर्न सफल भएको छ भने 14,000भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 1,000भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले यो गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि यो गीत चाँडै नै युट्युबमा ट्रेन्डिङमा आउने देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म यो गीत हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला र गीत कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त म यस्तो गीत गाउँछु 2 फिल्मको। यो फिल्म फागुन 23 गतेबाट देशभर रिलिज हुनुभएको छ भने म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा मुख्य भूमिकामा पल शाह र पूजा शर्मालाई देख्न पाउनुभएका छन् भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा लामो समयपछि पल शाह र पूजा शर्माको जोडीलाई एकसाथ देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। हाल म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भएको पनि एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दाखेरि यो फिल्मको पहिलो गीत सुपरहिट साबित भइसकेको छ। तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भएको एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दाखेरि यो गीतले युट्युबमा 22,70,000भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 98,000भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 10,000भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो गीत युट्युबमा ट्रेन्डिङ नम्बर 4मा पर्न सफल भइरहेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। यो गीत सार्वजनिक भइसकेपछि पल र पूजाको जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सेन्टी भाइरस, त्यसै गरी म यस्तो गीत गाउँछु 2, यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।